श्रीमद् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलद्वारा एकादशीका महात्म्यहरू श्रवण गर्ने क्रममा आज फेरि पुत्रदा एकादशीको महात्म्य लिएर हामी समुपस्थित भइसकेका छौँ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार एकादशी सम्पूर्ण भक्तहरूका लागि पुत्रदा एकादशीको व्रत परेको हुनाले किन लिइन्छ पुत्रदा एकादशीको व्रत, के फाइदा हुन्छ, महत्त्व के छ, व्रत लिने विधि के हो, कुन भगवानको पूजा कसरी गर्नुपर्छ आदि विषयमा जानकारी दिने क्रममा भविष्योत्तर पुराणमा एकादशीको महिमा कसरी वर्णन गरिएको छ, आउनुहोस् त्यसको कथा श्रवण गरेर पुण्य लाभ आर्जन गरौँ। पुत्रदा एकादशी श्रावण महिनाको शुक्ल पक्षको एकादशीमा पर्छ। आज श्रावण महिनाको शुक्ल पक्षको एकादशी हो। नैमिषारण्य नाम गरिएको पावन क्षेत्रमा शौनकसहित 88,000 ऋषिहरूलाई सुत नाम गरेका पण्डितजीले महर्षि वेदव्यासजीका मुखारवृन्दबाट सुनेर सुनाउनु भएको कथा अनि पाँचै पाण्डवहरूलाई सम्बोधन गर्दै युधिष्ठिरजीलाई श्रीकृष्णचन्द्रले सुनाउनु भएको कथाको रूपमा एकादशीको कथा वर्णित छ। सुतजी भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई, आज पनि भगवान श्रीकृष्णका सन्मुखमा युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। साउन महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर आज त्यसको महिमा मलाई बताउनुहोस्। त भगवान श्रीकृष्णचन्द्र आज श्रावण महिनाको एकादशीको महत्त्व बताउँदै भन्नुहुन्छ, शृणुष्वावहितो राजन कथाम पाप हराम पराम, परम पापलाई पनि हरण गर्नेवाला, पाप हराम पराम। अनि त्यति मात्रै होइन, यस्य श्रवण मात्रेण वाजपेय फलम लभेत, वाजपेय यज्ञ गर्दाखेरि जुन फल प्राप्त गरिन्थ्यो त्यही फल दिनेवाला। यस्तो यो एकादशीमा सामर्थ्य रहेको छ। यस विषयमा एउटा इतिहास छ। त्यति फल मात्रै प्रदान गर्नेवाला होइन, निसन्तानलाई सन्तान पनि दिनेवाला, अपुत्रलाई पुत्र दिनेवाला। अपुत्रलाई पुत्र दिएको सम्बन्धमा एउटा इतिहास छ, एउटा कथा छ। राजन युधिष्ठिर, हजुर सावधान भएर सुन्नुहोस्। महिष्मती नाम गरेको एउटा राज्य थियो। त्यसमा महिजित नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। धेरै अगाडिको कुरा हो। बहुत धार्मिक राजा, हव्यद्वारा कव्यद्वारा देवताहरूलाई पितृहरूलाई तृप्त गर्नुभएका, अतिथि सेवाद्वारा मनुष्य ऋणबाट मुक्त हुनुभएका, प्रजाजनहरूलाई बुवाले छोराछोरीलाई माया गरे समान प्रेम र स्नेह दिएर सम्मान गर्नेवाला ती महिजित नाम गरेको राजाको बहुत समय राजकाटमा व्यतीत भयो। हात्ती घोडा सेना धन सम्पत्ति वैभव धर्म कर्म कुनै पनि विषयमा राजालाई अलिकति पनि चिन्ता र शोक भन्ने कुरो थिएन। यी सम्पूर्ण कुराहरूलाई छोडेर एउटा गहिरो पीडा, गहिरो चोट राजालाई लामो समयदेखि सताइराखेको थियो। त्यो के थियो भने राजा निसन्तान हुनुहुन्थ्यो। कुनै एउटा सांसारिक साधारण व्यक्ति निसन्तान हुनु यो त्यस्तो ठुलो पीडाको विषय नहुन पनि सक्थ्यो। तर राजा निसन्तान भए भने राज्यको उत्तराधिकारी को हुने, देशको अस्तित्व खतरामा पर्ने अवस्थिति थियो। जब राजा कमजोर वृद्ध हुँदै जानुहुनेछ, शत्रु राष्ट्रहरूबाट आक्रमणको स्थिति आउँछ। सारा प्रजाजनको कल्याणका लागि, देशको संरक्षणका लागि, उत्तरदायित्व वहन गर्नका लागि राज्यमा राजकुमार आवश्यक हुन्छ, राजकुमार चाहिन्छ। राजा नै निसन्तान भए भने राजाको व्यक्तिगत जीवनको लागि मात्रै होइन, सारा राष्ट्रका लागि सङ्कटको चिन्ह घटित हुन जान्छ। आज राजालाई यो कुराले सतायो। राजाका अवस्था बिस्तारै वृद्धावस्थातिर ढल्किन थाल्यो। राजा बुढो हुन थाल्नुभयो। तर अहिलेसम्म राज्यको उत्तराधिकारी युवराज राज्यलाई दिन नसक्दाखेरि राजालाई दिनरात यही चिन्ताले सतायो। यसको समाधान निकाल्नुपर्छ भनेर राजाले आफूले जाने जति सबै वैद्यद्वारा उपचार गराउनु भयो, तर उपचार सफल भएन। आफूले जाने जति धार्मिक अनुष्ठानहरू गर्नुभयो, तर अनुष्ठानको फल प्रति फलको रूपमा परिणत भएन। दान, धर्म, यज्ञ, अनुष्ठान, पूजा, न्यास, ध्यान कुनै पनि उपायद्वारा राजाले सन्तान प्राप्त गर्न सक्नु भएन। र एक दिन सारा प्रजाजनहरूलाई एकत्रित गरेर सबैसँग आफ्नो दुःख बिन्ती गर्न थाल्नुभयो। अपुत्रस्य सुखम नास्ति यह लोके परत्र च। प्रजाजन सन्तानहीनलाई त यस लोकमा त सुख छैन छैन, परलोकमा पनि सुख छैन। यो कुरो म जान्दछु। इह जन्मनि भो लोका न मया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। सबैलाई एकत्रित गरेर राजाले भन्नुहुन्छ, आज तपाईहरूसँग म एउटा दुःखको बिन्ती बिसाउँदैछु, समस्याको समाधान खोज्दैछु। राज्यमा गरेका पापको प्रतिफल राजाले भोग्नु पर्दछ, यो म जान्दछु। र पापको प्रतिफल भोग्नका लागि हामी स्वर्ग र नरक जानु पर्दैन। श्रीमद् भागवतको तृतीय स्कन्धमा कपिल गीतामा कपिलदेवजी महाराज देवहूति महारानीलाई भन्नुहुन्छ, अत्रैव नरक स्वर्ग इति मात प्रचक्षते। स्वर्ग र नर्क यसै लोकमा छ, पृथ्वी लोकैमा छ माताजी। जे जस्ता दुःख र पीडा नर्कमा, नारकीय यातनामा अथवा स्वर्गीय आनन्दमा भोग्न पाइन्छ, त्यो पृथ्वी लोकमै भोग्न पाइन्छ मनुष्यहरूले। त्यसैले मैजित नाम गरेका राजा भन्नुहुन्छ, मैले यो जन्ममा त कुनै अपराध गरेको छैन, त्यसैको प्रतिफल मैले भोगिरहेको हुँ भनेर चित्त बुझाउने ठाउँ छैन। मैले कुनै पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्तिद्वारा आफ्नो ढुकुटी भर्या छैन, मैले ब्रह्मस्व देवस्व पचाएको छैन। तीन प्रकारका स्वलाई पचाउन सकिँदैन, देवस्व, ब्रह्मस्व र राजस्व। राजाको दरबारमा त राजस्व त त्यसै आउने भइहाल्यो, राजाको अधिकार हो। देवस्व र ब्रह्मस्व मैले पचाएको छैन। प्रजालाई मैले अन्यायपूर्वक दण्ड दिएको छैन, बुवाले छोराछोरीलाई माया गरे जस्तै माया गरेर पालेको छु। धर्मपूर्वक पृथ्वीलाई जितेको पनि छु। अनि मैले यो मेरो आफ्नो, यो मेरो पराई भनेर, आफन्त र पराई भनेर भेदभाव गरेको छैन। अपराध गर्ने बन्धुबान्धवलाई पनि दण्ड दिएको छु, राम्रो काम गर्नेवाला साधारण प्रजालाई पनि पुरस्कृत गरेको छु। अर्थात् मेरो राज्यमा, मेरो शासनमा काहीँ कतै त्रुटि भएको छैन, चुक भएको छैन, मैले गल्ती गरेको छैन। मैले शासन गर्दा कसैलाई पक्षपात र भेदभाव गरेको छैन, अनावश्यक प्रजालाई शोषण गरेको छैन। आफूले मान गर्नुपर्ने सम्मानित व्यक्तिहरूलाई पनि मैले सम्मान गरेको छु। अपूज्या यत्र पूज्यन्ते पूज्या चैव न पूज्यते त्रीणि तत्र प्रवृद्धानि दुर्भिक्षं मरणं भयम्। यदि जगतमा पूजा गर्न अयोग्य व्यक्तिलाई पूजा गरियो र पूजा गर्न योग्य व्यक्तिलाई पूजा गरिएन, सम्मान गर्न योग्य व्यक्तिलाई सम्मान दिइएन र सम्मान पाउन अयोग्य व्यक्तिलाई सम्मान गरियो भने तीन प्रकारका विपदहरू आइलाग्छन् अरे। त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षं मरणं भयम्। त्यहाँ अशान्ति हुन्छ, दुर्भिक्ष हुन्छ, मृत्यु पनि हुन सक्छ, त्रासको बीचमा बाँच्नुपर्ने हुन सक्छ। त्यसो हुनाले विचार गरेर न्यायपूर्वक व्यवहार गर्नुपर्छ। त्यसमा म चुकेको छुइनँ। तर हेर्नुहोस्, ब्राह्मण देवता प्रजाजन यति गर्दा गर्दै पनि एउटा सुयोग्य शासक राजाले आज एउटा राजकुमार दिन सकेन, मेरो घरमा सन्तान छैनन्, किन पुत्र भएन? तपाईहरूसँग कुनै पुत्र प्राप्तिको उपाय छ अथवा तपाईहरू दैवज्ञ हुनुहुन्छ, कुनै मेरो त्यस्तो कर्म देख्नुहुन्छ भने आज बताउनुहोस्। राजाको यस्तो कुरो सुनेर ब्राह्मणहरू त बहुत समयदेखि आपसमा परामर्श गरिरहनु भएको थियो। राजाको कुनै त्यस्तो कर्मै देख्नु भएको थिएन। पुत्र प्राप्तिका लागि आफूले गर्न सक्ने सम्पूर्ण उपायहरू गरिसक्नु भएको थियो। अब राजालाई के सल्लाह दिने? ब्राह्मणहरूसहित प्रजाहरूले भन्नुभयो, महाराज हामीले गर्न सक्ने जति उपायहरू आध्यात्मिक हिसाबले, चिकित्साको हिसाबले, न्यास ध्यानका हिसाबले गरिसकेका छौँ। हामीबाट कुनै उपाय पार लागेन। अब त एउटै मात्रै उपाय छ, हामीले तपबलद्वारा ज्ञान प्राप्त गर्नुपर्दछ या त कुनै तपस्वीका शरणमा जानुपर्दछ। त्यसो हुनाले जाउँ, अब जङ्गल जानुपर्छ, वनमा जाउँ, कुनै ऋषिमुनिहरू तपस्या गरेर बसिरहनु भएको होला, उहाँहरूको शरण परौँ, पक्कै पनि केही न केही उपाय भेटिनेछ भनेर राजालाई लिएर सारा प्रजाहरू आज जङ्गलमा जानुभयो। तर कुनै ऋषिमुनिहरू भेटिनु भएन। घुम्दै जाँदा एउटा विशाल पिपलको रुख उहाँहरूले देख्नुभयो। अब यही रुखको फेदमा गएर सबैजना ध्यानमा ध्यानस्थ हुने, तत्त्वचिन्तनमा निमग्न हुने, र सन्तान प्राप्तिको उपाय निकाल्ने भनेर त्यो पिपलको फेदतिर जाँदै हुनुहुन्थ्यो। नजिकै एउटा सुन्दर सरोवर रहेछ। सरोवरमा कमलका फुलहरू फुलिरहेका, महान सरोवरमा विचरण गर्ने राजहाँसहरू विचरण गरिरहेका अनि आँखा बन्द गरेर दोस्रो सूर्य समान आफ्नो तेजद्वारा सारा दिशा विदिशालाई झलझलाकार गराउँदै ध्यानमा निमग्न भएर बसिरहनुभएका महात्मा ऋषि तपस्या गरिरहनु भएको त्यसै पिपलको फेदमा सबैले देख्नुभयो। देख्ने बित्तिकै ब्रह्मज्ञानी ब्राह्मणहरू त्यहाँ हुनुहुन्थ्यो। महात्मालाई चिन्नुभयो। सबैले एक स्वरमा भन्नुभयो, ओहो, हाम्रो जङ्गलमा आउनु सफल भयो। यो जुन पिपलको फेदमा तपस्या गरेर बसिरहनु भएको ऋषि हुनुहुन्छ नि, उहाँ लोमश ऋषि हुनुहुन्छ। इन्द्रले एक दिन शासन, ब्रह्माजीको एक दिन व्यतीत हुँदाखेरि 14 पल्ट मनु फेरिन्छन्। एउटा मनुले शासन गर्दाखेरि 72 पल्ट इन्द्र फेरिन्छन्। एउटा मनुको शासन अवधि पुरा हुँदाखेरि 72 चतुर्युगी व्यतीत हुँदाखेरि बल्ल तपस्या गर्ने ऋषिको शरीरबाट एउटा रौँ खस्दो रहेछ। त्यही भएर लोमश, प्रत्येक कल्पको अन्तिममा एउटा लोम भनेको रौँ भुइँमा खस्ने भएको हुनाले यिनको नामै लोमश हो। यी त ब्रह्माजी जत्तिकै परमायु भएका हुनुहुन्छ। 100 वर्षको ब्रह्माजीको आयु छ। ब्रह्माजीको एक दिनमै 72 पल्ट सत्य, त्रेता, द्वापर, कली फेरिन्छ भने त्यति नै लामो रात्रि हुन्छ। एवं क्रमले ब्रह्माजीको दिन बित्दै 100 वर्ष पुग्नुपर्छ। यी लोमश ऋषिको पनि प्रत्येक ब्रह्माजीको अन्तिममा 72 चतुर्युगी बित्दाखेरि एउटा शरीरबाट मात्र एउटा रौँ खस्दो रहेछ। त्यही भएर नाम लोमश। त्यसो भएको हुनाले यी लोमश ऋषि ब्रह्माजी जत्तिकै ज्ञानी, परमार्थी, तपस्वी र सृष्टि गर्न समेत सामर्थ्य हुनुहुन्छ। उहाँले गर्न नसक्ने र नजानेको केही पनि छैन। यस्तो नेचर गरेर सबैजना लट्ठी जस्तो सिधा बनेर लोमश ऋषिलाई साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। आफ्नो ध्यानमा मग्न हुनुभएका लोमश ऋषिले राजासहित प्रजाजनहरू शरण पर्न आएको देखेर बिस्तारै बिस्तारै ध्यानबाट आफ्ना आँखा खोल्नुभयो। सबैजनाले लोमश ऋषिको स्तुति गरिरहनु भएको थियो, प्रार्थना गरिरहनु भएको थियो। सबैको स्तुति र प्रार्थना गरिसकेपछि अब लोमश ऋषि भन्नुहुन्छ, हजुरहरू यति धेरै राजा र प्रजा मिलेर आएर मेरो स्तुति गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। यो अटाम्मै घोर जङ्गलमा आउनुको कारण के हो? किन आउनुभयो? यस्तो विनय भक्ति र भावपूर्वक मेरो स्तुति किन गरिरहनु भएको छ? म हजुरहरूको के सेवा गर्न सक्छु? हजुरहरूको कुन मनोरथ र इच्छा पुरा गर्न सक्छु? त्यो आज्ञा होस् भनेर जो सोध्नु भएको थियो सोध्नेवाला ऋषिसँग अब प्रजाजनहरू भन्नुहुन्छ, श्रूयतामभिधास्यामो वयम आगम कारणम संशय छेदनार्थाय तव सन्निधिमागता। हामी ब्राह्मण भइकन पनि राजाको समस्या निराकरण गर्न नसकेको हुनाले तपाईँ भएको ठाउँमा आएका हौँ। हाम्रो राज्यमा अभाव र अपुग भन्ने कुरो केही पनि छैन, तर हाम्रो राजा निसन्तान हुनुहुन्छ। राज्यका लागि भावी राजकुमार दिन नसकेको हुनाले कुन पापले गर्दाखेरि राजाको आज सन्तान भएन? किनभने यो जन्ममा राजाले कुनै अधर्म पाप गर्नुभएको छैन, अन्यायद्वारा सम्पत्ति थुपार्नु भएको छैन, अदण्ड प्रजालाई दण्ड दिनुभएको छैन, दण्डित हुनुपर्नेलाई छोड्नु भएको छैन। यसको रहस्य हामी बुझ्न चाहन्छौँ। प्रजाजनको यस्तो कुरो सुनिसकेपछि अब लोमश ऋषि ध्यानस्थ हुनुभयो। आँखा दुवै बन्द गरेर राजाका पूर्वजन्मका कर्महरू विचार गर्न थाल्नुभयो। किनभने ऋषिले थाहा पाउनुभयो यो जन्ममा राजाले कुनै पाप गर्नुभएको छैन। दुई मुहुर्तसम्म ध्यानस्थ बनेर पूर्व जन्ममा विचार गरेर आँखा खोलेर भन्नुभयो, राजन प्रजाजन, पूर्वजन्मको पापले गर्दाखेरि अहिले तिम्रा राजा निसन्तान भएका रहेछन्, त्यो कुरा मैले देखेँ। पूर्वजन्ममा यी एकजना वैश्य रहेछन्।
गाउँ गाउँ वैश्यको काम भनेको व्यापार व्यवसाय गर्ने, गाउँ गाउँमा घुमेर व्यापार व्यवसाय गर्दथे। तर स्वभावले बहुत दुष्ट, बहुत क्रूर। जेठ महिनाको शुक्ल पक्षको एकादशीमा जलदान गर्नुपर्ने। एक दिन व्यापारका सिलसिलामा कुनै गाउँमा गएका रहेछ। जेठको टन्टलापुर घाम गर्मीमा तिर्खाले व्याकुल बनेर गाउँको नजिकै कुनै पँधेरोमा कुवा बनाएको रहेछ। त्यहाँ पानी पिउन भनेर यी वैश्य, अहिलेका तिमीहरूका राजा पुगेछन्। स्वभावले त दुष्ट थिए। त्यसै बेलामा भर्खर ब्याएकी साथमा बाछो भएकी लहिनी दुहिनी गाई आफू पनि तिर्खाले व्याकुल बनेर त्यसै डोबरामा पँधेरामा पानी पिउन भनेर गइछिन्। सद्योजात गौमातालाई पानी पिलाउनु त कता हो कता, दुष्ट यी वैश्यले पानी पिउनै नदिकन जेठको प्रचण्ड गर्मीमा ती गौमातालाई खेदाइदिए र आफूले पानी पिएर निस्किएर गए। गौमातालाई अपमान गर्दा निसन्तान हुनुपर्छ, यसमा इतिहास साक्षी छ। दशरथ राजा पनि पुत्र कामेष्टि यज्ञ नगरेसम्म निसन्तान थिए। यिनकै पूर्वज दिलीप राजा पनि पहिला निसन्तान नै थिए। दिलीप राजाले पनि आकाश मार्गबाट आउने क्रममा कामधेनु गाई गौमातालाई कुनै सम्मानपूर्वक दण्डवत नगरेको हुनाले निसन्तान हुने श्राप गौमाताले दिनुभएको थियो र पछि आफ्नो अपराध जानेर प्रायश्चित्त गरिसकेपछि बल्ल सन्तान प्राप्ति भएको थियो। आजै वैश्य बनेका अहिलेका महिजित राजा पूर्वजन्मका वैश्यले पनि पानी पिउन आएकी सद्योजात गौमाताको अपमान गरेको हुनाले गौमाताको श्रापपूर्वक यो जन्ममा निसन्तान हुनु पर्यो। त्यही पापले गर्दाखेरि राजा निसन्तान भए। अब यसमा म के गर्न सक्छु? तर अहिले राजा कसरी भए भनेर हजुरहरूलाई फेरि थप जिज्ञासा पनि हुन सक्छ। त्यो जन्मभन्दा पूर्व जन्ममा धेरै पुण्य गरेको रहेछ यिनले। त्यो पुण्यको प्रतिफलस्वरूप यति वैभवशाली र यति धार्मिक राजा भएर राज्य गर्न पाए। अन्य जन्ममा गरिएका पुण्य कर्महरू नै हाम्रो अहिलेको वर्तमान भाग्य बनेर उदय हुनेवाला हुन्। जसरी तपाईहरूले कोशीको, गण्डकीको, कर्णालीको, बागमतीको, विष्णुमतीको जल एउटै गागडीमा जम्मा गर्नुभयो अनि त्यहाँबाट फेरि कोशीको मात्रै जल अलग गर्छु भनेर झिक्न खोज्नुभयो भने सक्नुहुन्न नि। त्यस्तै हामीले जन्म जन्मान्तरमा गरेका पाप र पुण्य पनि मिश्रित बनेर बसेका हुन्छन्। कुन जन्मको पुण्यले गर्दा अहिले हामी सुखी छौँ, धनी छौँ, वैभवशाली छौँ त्यो भन्न सक्दैनौँ र कुन जन्मको हाम्रो दुष्कर्म प्रतिफल भएर फलीभूत भएर यो जन्ममा हामीलाई कष्ट भइरहेको छ, दुःख भइरहेको छ, रोग व्याधिले पीडित हुनु परेको छ, त्यो हामी भन्न सक्दैनौँ। पहिला पहिलाका पुण्यकर्मले राजा हुन पायो ठिक हो, तर ठ्याक्कै योभन्दा अघिल्लो जन्ममा गरिएको गौमाताको अपमान र नवप्रसूता गौमातालाई पानी पिउन नदिएको पापको फलस्वरूप अहिले निसन्तान हुनु पर्यो। हात जोडेर ब्राह्मणहरूका साथमा प्रजाजनले फेरि भन्नुहुन्छ, अपराध त भयो महाराज, तपाईँ त भविष्यद्रष्टा हुनुहुन्छ, सम्पूर्ण कुरा देख्नुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ। अब के गर्दा सन्तान हुन्छन् त्यसको पनि त कुनै उपाय होला। गौमाताको चरणभूमि गौचरण नष्ट गर्नु जस्तो ठुलो अपराधहरू केही हुँदैन। गौमातालाई जलपान गर्न लागेका बेलामा जलपानबाट वञ्चित गराउनु जस्तो अपराधहरूको केही हुँदैन। गौमातालाई उनको सद्यजात बाछोबाट विमुख गराउनु, अलग गराउनु जस्तो अपराध केही पनि हुँदैन। गौमातालाई परस्पर जुदाएर पीडा दिनु जस्तो अपराध अर्को केही पनि हुँदैन। सद्योजात बाछीलाई दुध दुहुन नदिएर दुध चोरेर लानु जस्तो अपराध केही पनि हुँदैन। उसको पेट टम्म भरिएपछि बल्ल दुहेर आफूले खान पाइन्छ, तर बाछालाई भोकै राखेर जसले दुग्ध आफूले पान गर्दछ त्यसलाई ब्रह्म हत्याको पाप लाग्दछ। राजाको यति एउटा अपराधले अहिले निसन्तान हुनु पर्यो, गौमातालाई जलपान गर्न नदिएको हुनाले। यो ठुलो अपराध हो।
त्यसो भएको हुनाले यसको कुनै साधारण प्रायश्चित्तद्वारा प्रायश्चित्त हुँदैन। राजा एक्लैले प्रायश्चित्त गरेर यो पापको प्रायश्चित्त हुँदै हुँदैन। यदि सारा प्रजाहरू मिलेर राजाको पापको प्रायश्चित्त गर्छन् भने चाहिँ हुन्छ। लोमश ऋषिका मुखबाट यस्तो सुनिसकेपछि हामी त प्रजा, राजाको हित चाहनेवाला प्रजा, किनभने राजाले हामीलाई छोराछोरी जस्तो स्नेह दिनुभएको छ, हाम्रो राजाको खुसीका लागि हामी सारा प्रजाहरू के गर्नुपर्छ गर्न तयार छौँ भनिसकेपछि ठिकै छ। त्यसो भए यो साउन महिना हो, शुक्ल पक्ष आउँदैछ, यो शुक्ल पक्षमा सारा प्रजाहरू मिलेर एकादशीको व्रत गर्नु। यो श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा भनिन्छ। राजालाई मात्रै गरेर पुग्दैन र त्यो व्रत गरिसकेपछि द्वादशीमा जब पारायण गर्ने बेला आउँछ, सङ्कल्पपूर्वक आफूले गरेको एकादशीको व्रतको फल राजालाई प्रदान गरिदिनु। यसरी त्यो प्रदान गर्यौ भने त्यसको पुण्यको प्रभावले गौमाताको श्राप नष्ट हुन्छ र राजाले इच्छा गरेको सन्तान प्राप्ति हुन्छ, अर्थात् पुत्र नै प्राप्ति हुन्छ। यस्तो उपदेश लोमश ऋषिबाट सुनिसकेपछि लोमश ऋषिको यथावत पाद्य अर्घले पूजा गरेर सारा प्रजाजनहरू राजाका साथमा दरबारमा फर्किएर आउनुभयो। श्रावण महिनाको शुक्ल पक्षको एकादशी जब आयो, सबैले निराहार रहेर एकादशीको व्रत गर्नुभयो। बिहान द्वादशीको दिन बिहान रातभर जागराम बसी एकादशीको दिनभर व्रत, रातभर जागराम, बिहान ब्राह्मण बोलाएर भोजन गराइयो, ब्राह्मणबाट आशीर्वाद लिइयो, एकादशीको पारायण गरियो। पारायण गरेर सबैले त्यो व्रतको फल सङ्कल्पपूर्वक आज हामीले गरेको एकादशीको व्रतको फल राजालाई प्राप्त होस् र त्यो प्राप्त भएको फलद्वारा सन्तान प्राप्ति होस् भन्ने आशीर्वाद जो प्रदान गरेका थिए, व्रतको फलस्वरूप रानी गर्भिणी हुनुभयो। 9 महिना पुरा भइसकेपछि महिजित नाम गरेको राजाको सन्तान प्राप्ति भयो। तसर्थ यस लोकमा र परलोकमा सुख चाहनेवाला, सन्तानको प्राप्ति गर्न चाहनेवालाले यो पुत्रदाको व्रत गर्नै पर्छ। पुत्रदाको व्रत गरिसकेपछि निश्चय छ सन्तानको प्राप्ति हुन्छ नै हुन्छ। यो एकादशीको कसैले महात्म्य मात्रै सुन्यो भने पनि सम्पूर्ण पापबाट छुटकारा भएर यस लोकमा त मनज्ञ सुख सम्पत्ति, सुख वैभव भोग गर्न पाइन्छ, परलोकमा पनि सुख प्राप्ति हुन्छ भन्दै भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिर सहित पाण्डवलाई सुनाउनु भएको, शौनकादि ऋषिहरूलाई सुत नाम गरेका पण्डितजीले सुनाउनु भएको, व्यासजीका मुखारवृन्दबाट सुन्नुभएको यो एकादशीको महात्म्य कथा हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। हजुरहरूले पनि यो कथा श्रवणद्वारा मनो अभिलषित फल प्राप्त गर्नुभयो होला भन्ने कामनाका साथमा सबैले जहाँ जहाँबाट यो युट्युब च्यानल हेरेर एकादशीको कथा सुन्दै हुनुहुन्छ, आफ्नो घरमा एकादशी महात्म्यको पुस्तक अवश्य राख्नु भएको होला। छैन भने पनि भगवानका अगाडि मन्दिरमा गएर हातमा फुल लिएर हात जोडेर भगवानसँग प्रार्थना गर्नुहोला, एकादशी व्रतलाई परिपूर्ति गर्नुहोला। हामी पुष्पाञ्जली गर्न गइरहेका छौँ। तपाईँ आफ्नो मन्दिरमा आरती गर्न सक्नुहुन्छ, आरती गर्नुहोला अनि हातमा फुल लिएर हामी सँगसँगै पुष्पाञ्जली गर्नुहोला। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवन नीलदल निरीक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तो जीवन्तो शरदां शतम्। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो।